भयो नि त। शुभ बिहानी अनि छ्यान्जालो सबैजनालाई, अनि मकर सङ्क्रान्तिको पनि धेरै धेरै शुभकामना सबैजनालाई। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ हामी माघे सङ्क्रान्तिमा चाहिँ हामीले यहाँ के के खाँदैछौँ त आज? हिजो पकाएको है। माघे सङ्क्रान्तिमा चाहिँ के भन्छ, पुसको पाक्या माघको खाक्या भन्छ नि, हामी चाहिँ त्यही गर्दैछु साथीहरू। अनि हिजो बेलुका बनाएर राखेको हामीले चाहिँ यो सबै म देखाउँछु तपाईँहरूलाई। तरुल अनि बटुक, फोरला, गुरुङ भाषामा फोरला, अनि रोटी, रोटी पनि मैले हालेको। अनि यता छ गुन्द्रुकको अचार, अनि बुङ्गरा के भन्छ त्यो, रानी गिट्ठाको अचार, अनि यता चिया। आजको खाजा दह्रो हुने भयो त। ओहो, के हो यो? मासुको झोल, लोकल लोकल कुखुराको झोल। यस्तो छ ल। माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना मेरो श्रीमानज्यू।
धन्यवाद श्रीमतीज्यू।
टोपी के गर्यो? के टोपी कसरी ओढ्या?
स्टाइल, अपुनका स्टाइल है। मिठो बनाउने हो बुढीले।
बाफनी, अलि अलि बेसरी भन्नु त।
मिठो बनाएछ मेरो बुढीले भनेर कहिले काहीँ मक्ख पार्छन्।
मिठो नभए पनि हो कि कसो हो? ल साथीहरू, आज हामी खान लागेको अब खाजा। खाजामा नि लोकल झोल तातो तातो, तपाईँले बनाउनु भएको होइन भर्खरै। अनि यहाँ छ हाम्रो सिताके, आज भर्खरै टिपेर ल्याउनु भएको। यति मात्रै, अहिले चाहिँ यति मात्रै निस्केछ आज चाहिँ। यो तरुल चाहिँ हाम्रो आफ्नै बारीको है साथीहरू, आफ्नै बारीको तरुल अनि रोटी पनि आफ्नै घरमा हालेको हो। खायौँ। अनि यो मासुको बटुक पनि गाउँको मास, बन्दीपुरको गाउँको मास, एकदम अर्ग्यानिक, घरमै बनेको बटुक। तपाईँले यो खानुभयो बटुक?
अँ।
तपाईँलाई मन पर्दैन भनेर?
मिठो लाग्यो।
मिठो छ? बटुकै मन पर्दैन अरे।
सेल पनि एकदम मिठो लाग्यो।
सेल त तपाईँको त फेभरेटै होइन र? होइन, तर आजभोलि त खान्छ नि त धेरै।
मालदाको हो फेभरेट।
यति यति हालेको, सबै थोरै थोरै हालेको मैले चाहिँ। यो तरुल चाहिँ यस्तो मिठो छ, फुपूहरूले खानुभएको अस्ति।
कहाँ?
ऊ त्यहाँ। अनि कता हो यताबाट ल्याउनु भन्थ्यो। बोल्ते त्यहाँ कुना कुना जस्तो लाग्यो। रोटी खायो भने मिठो भयो। नक्कल कुखुराको झोलमा चोपेर आज। मिठो भयो।
के तिमी चलाबा?
तिमी।
इजो आँखा इजो।
आँखा फाने आँखा छु साह्रो म। बेले सही थियौँ, फेरि पनि थिएँ त्यो बेला चाहिँ बाँकी ल।
चुको फेरि खेबिसे प्लालारको फेरि हप्ता दिनसम्म। हप्ता दिनसम्म प्लालारको फेरि। नकाइ
साग।
ब्रोकाउली ल्याउनु पर्ने छैन?
आमासँग भन्नु सोध्नु।
ब्ल्याक टी यस्तो मिठो भयो। बुढाले पकाउनु भएको। यो अचार के कस्तो मिठो छ क्या, बुङ्गा र रानी गिट्ठाको। खाँदा त कसरी पाद्ने होला हौ?
यहाँबाट पाक्छ, यहाँबाट।
नका छरे ममा चरम। खै चङ्गा चम? के के चम? मुटु आनी वा? यस्तो भए टेस्टी टेस्टी। बटुक टोक्न सके हा? दाँत कमजोरी थियो त तपाईँको।
म बुढो मान्छेहरू होला।
टोक्न सक्थेन त अनि। मिठो भएछ क्या है। फेरि बनाएर राखिदिउँ है।
हुन्छ। अगा यार।
त्यत्रो झोल आफैले खाइछ अनि आउँदैन। यस्तो छ हौ हाम्रो त, माघे सङ्क्रान्ति मनाउँदैछु हामीले त यहाँ। आज काम गर्ने भने कोही नै आउँदैन, खाजा बनाउनु पर्दैन।
बढाउनु सक्दैन।
बढाल्न त तपाईँले लगेर बढाल्नु पर्ला है। तपाईँ आएर बाख्रा लगेर मैले नि यहाँ काम भ्याउँछ नि त।
लच्छु र तिमी मिलेर पहिला चाहिँ बाख्राको बच्चा थुन्नुपर्छ।
हुन्छ। झन् यस्तै बेला के त्यो चाडबाडको बेला हुन्छ नि त, त्यो काम गर्नेहरू कोही नै आउँदैन, छुट्टीमा बस्छ। अनि यही बेला फेरि कोही नै हुँदैन, यही बेला फेरि अर्डर आउँछ है, त्यो पनि फेरि इमर्जेन्सी आउँछ, हिजो बेलुकै आएको बिहानै पुर्याइदिनु पर्ने। अनि फेरि अफ सिजन भनेर स्टक धेरै थिएन, अनि हतार हतार बनाउनु पर्ने यही बेला, सबै यही बेला पर्ने क्या, गाह्रो छ। अनि फेरि यही बेला कति धेरै बाख्रा बिहा छ साथीहरू, कतिवटा बिहा अरे? 26-27वटा पुग्यो।
पुग्यो कि? अलिक पुग्यो छैन कि?
हो।
21-22वटा भयो।
हतारमाथि हतार। जति हतार भयो नि फेरि खाने बेलामा चाहिँ मजासँग बसेर खाइन्छौँ क्या। अनि खाएर
मेरो बुढाको सिद्धान्त छ एउटा, भन न अझै।
अनि खाएपछि चाहिँ फेरि, खाएपछि उठ्यो, खाएर उठेपछि फेरि उठ्या उठ्यै हो।
मेरो बुढाको एउटा सिद्धान्त
बस्ने नो चान्स। मेरो बुढाको एउटा सिद्धान्त के भने म आफै आफ्नै मुखबाट सुन्न चाहन्छु अनि सुनाउन चाहन्छु। ल भनिदिनुहोस्, तपाईँको सिद्धान्त के हो? अलि बेसरी।
काम गर्ने गधाले जस्तो, खाना खाने राजाले जस्तो अरे, त्यस्तो ढुक्कै हाम्रोमा बसेर।
आज भने राजाको खाजा भएको छ है तरुल। अझै म तरुल देखाएको त अब आएको छ हौ।
खाने स्टाइल पनि देखाउनु।
राजाको खाजा भयो नि त तरुल। के के हो? भरे फेरि मलाई उडाउँछ फेरि। अहिले बेसरी तरुल खानुपर्छ।
भरे बुढाबुढी जोरका जोर पुरा कम्पिटिसन हुन्छ, डाङ्कै डाङ गोला बाजु साथी हो। यताबाट मलाई ड्याङ, यताबाट बुढीले उताबाट ड्याङ। यताबाट मैले पटटटट।
उताबाट भटटट हो। गाह्रो छ। ल साथीहरू, हामी खाजा खाइसक्यौँ।
अब सबै आफ्नै काममा लाग्नुपर्ने हुन्छ फेरि, अब सबै आफ्नो ड्युटी। ल साथीहरू, हाम्रो माघे सङ्क्रान्ति हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो जहिले यस्तै हो चाडबाड, होइन? हाम्रो चाड जहिले यस्तै हो, यस्तै हो। गाह्रो छ। साइलेज हो, अस्ति नै बनाएको साइलेज। कस्तो मिठो बास्ना छ भाइ। आहा हरर बास्ना छ। आज त केटाकेटीले त मजैसँग थन्काएर गएछ हौ कपडाहरू त। कुचो अमृतसो। ओ my गुरु। गडेउला मल त टन्नै निकाल्नु भयो रहेछ। आहा महँगो बास्ना छ। गाह्रो छ हजुर, गाह्रो छ हौ। बिहान एक लट तल गएर आएर बाख्रा चराएर, फेरि बाख्रा चराएर आएर अब दाना मोलेर अनि के गर्ने रे? नुहाउने भनेको छ, मैले पत्याएन आज तपाईँ नुहाउँछ भने।
आज त नुहाउने दिन हो मेरो, जाऊ मेरो कट्टुहरू रेडी गरेर।
म त के अरे खै आज नुहाउने दिन भन्छ, मैले पत्याएन मैले। छोरी नुहायो अनि यहाँ दाना मोल्दै हुनुहुन्छ उहाँजी चाहिँ।
तिमीले नपत्याएर हुन्छ, मेरो मोलेको कट्टु
अनि टक्क खाना खान जाने सङ्क्रान्तिमा।
त्यो आगो बरु दाउरा के अरे उसबाट अलिक तातो बनाएर खानु।
पानी काम आइहाल्यो, फेरि गइहाल्नु पऱ्यो। पराल हालिदिने होला नि भैँसीलाई, पराल हालेर जान्छु नि एकैचोटि। हाम्रो पराल भुस्सा भ्याउन लाएर भुस्साले पुऱ्याउन गाह्रो हुन्छ कि चैतसम्म भनेर यहाँ पराल झारेको हाम्रो यस्तो छ। ल साथीहरू, यहाँ छोरीको कपाल काट्दैछु म यहाँ। के भन्छ अरे, मेरो छोरीको कपाल कति लामो थियो नि त। अनि म हो, म अरू होइन, म बोलेको जुमा मान्छे बोल्यो भनेर फेरि कराइहाल्नुपर्छ। अनि कपाल काट्न कति नि मान्थेन कि, अनि अहिले चाहिँ काटिदेऊ न त, काटिदिनु नि त, थोरै यति मात्रै काट्ने है भनेछ। अनि म चाहिँ यहाँ काट्न लागेको, कति लामो छ मेरो छोरीको कपाल त। ए सरी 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 सरी, ल उभिउ त सानो, उभिनुहोस् त, उभिनुहोस् उभिनुहोस्, कैँची त्यहीँ छोड्नुहोस्, उभिनुहोस् ल, उता फर्किनुहोस् न।
2 6 1 7 1 6।
नचल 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 न, उता फर्केर बस भनेको। हो त्यहाँ उभिउ क्या, उभिनुहोस्। अब यति काटिदिने, यति थोरै मात्रै, धेरै काट्नुहुन्न। मैले चाहिँ यत्रो काटेँ छोरीको कपाल, यत्रो मात्रै काटेको, धेरै नकाट भनेछ, फेरि रिसाउँछन् म देखेर। अहिले त कस्तो राम्रो भयो नि, पित्त पऱ्यो होइन, राम्रै भयो।
अब छोड्नु न।
ए यता फर्क्यौ ल, हो राम्रो भयो, राम्रो भयो। हो यस्तो मोबाइलै हेरिरहेछ। कस्तो के खेलेको नि?
9 9 9।
99 9। ल साथीहरू, फेरि हामी आफ्नो कार्यस्थलतिर आइपुग्यौँ। गाह्रो छ, आफ्नो कार्यस्थलतिर आइपुग्यौँ हामी। यहाँ छोराछोरी पे पे गरेर हैरान छौँ। अब छोराछोरीहरू पनि सबै हाल्नुपर्ने हुन्छ यहाँ। यस्तो छ हाम्रो बाख्राहरू अहिले। कडुस घाँस, कटुस कटुस यहाँ दुध खुलाउँदैछन्। आइ कहाँ तिमी यो नि हो नि होइन?
खाइसक्यो त्यसलाई थुत।
आइज, तिमीले त खाइसक्यो अरे नि त नि। आज बिहाको यो मिटिटिटी गरेछ पहिलो पेटे। तिम्रो मम्मी होइन नि, तम्रो मम्मी होइन नि स्या।
यिनीहरू त अगाएर बसेछौँ त्यहाँ आमा छोरी। यो खाना दिने होइन घाँस पुरै, घाँस पुरै खाना दिइदिने होला नि।
मलाई त छक्क परेर बसेको मेरो बुढो पनि।
मेरो बुढो चाहिँ जाडो महिनामा यस्तै हो, एक महिनामा एकचोटि नुहाउँछौँ भनेको, यो महिनामा चाहिँ दुईचोटि भयो होला यसपालि भने, नत्र त के अरे असोज कार्तिकतिर नुहाएर एकैचोटि माघ फागुनमा नुहाउँथे।
त्यति साह्रो नै होइन, महिनामा एकचोटि त नुहाउँछु। मेरो ज्यान हो यार, चिलाउँछ नि। छोडी माग्ने बुढा हो।
कति कति ढुक्कले आज एक महिनामा एकचोटि नुहाउँछु। गर्मी महिनामा कतिचोटि नुहाउँछ अरे?
गर्मी महिनामा त दिनमा एकचोटि नि।
महिनामा एकचोटि नुहाउँछु रे। तेरि गाह्रो छ, गाह्रो छ केटा मान्छेहरूलाई भन्दा नि मेरो बुढालाई गाह्रो छ जाडो महिनामा। आज त दिन पनि यस्तो चिसो भएछ, कता पो हिउँ हालेछ होला। हामी त अब यहाँ अहिले त हाम्रो बाख्राकोट त कति के अरे भरि भराउ देखिन्छ क्या वा, सबै सेतै सेतो, कति बाक्लो देखिन्छ। कोही कोही त भित्र पसिसकेछ अझै, भरि भराउ छन् हाम्रो खोरहरू अहिले। खै फेरि डनहरूलाई नि देखाऊँ। हाम्रो गज्जरे चाहिँ हिजो गयो, यो बन्दीपुरको डन। ऐ डराउँछ म देखेर। अस्ति त खोर सफा गरिराखेको त पछाडिबाट त बुङ्ग हानिदिइराखेको मलाई त, अनि त्यहाँबाट मुखमा ज्याममा हिर्काइदिएको, डराउँछ अहिले चाहिँ। यो चाहिँ हाम्रो घरको हिरो। ऐ हिरो, यता ठिक छ? यिनीहरू फेरि यहाँ यस्तो छ फेरि। गज्जर के भयो? हाँस्देऊ त लु, हाँस। अँ अँ हाँस, हाँस्देऊ, हाँस्देऊ, मिसिक्क गरेर हाँस्देऊ, मिटिक्क गरेर हाँस्देऊ। अँ राम्रोसँग हाँस, अलि राम्रोसँग हाँस्छन् बेला बेलामा यिनीहरू। उता फर्केर हेर्देऊ न, किन हो र यता मात्रै हेर्ने। झिझिर्काको डन, हाम्रो फार्मको डन, डन हो कि होइन? यो यताको डन फेरि यस्तो छ। गाह्रो छ साथीहरू, गाह्रो छ। म त फेरि भाग्य भाग्य जस्तो बोलेको बोलेको सुनिरहेको रहेछ कि यहाँ। चर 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 यतिकै राखिदिने।
किन यतिकै राख्ने?
खर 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 रे, म ढोका खोलिदिन्छु खै जनताहरू। लु केटाकेटी हो। ऐ तिमी पस्ने होइन नि यहाँ, सानो मान्छेहरू यहाँ पस्ने होइन, यहाँ छ भित्र। को छ भित्र? कोही छैन। ठ्याक्क ठ्याक्क भित्र पस्छ यिनीहरू। ए यता आऊ माथि, होइन तल आऊ, तल तल। ल हिँड अब, ल फुतु फुतु भित्र पस्छ हौ तिमीहरू। ल ड्युटी कडा, ड्युटी ढोका खुल्लै छ, ड्युटी कडा छ। ल ल त्यो लाली पछि हाले नि भयो नि त।
यो पस्नेवालै हो।
ए।
नपस्नेवाला यिनीहरू हो नि बिचार।
नयाँ टोलीले अलिक जान्दैन क्या, पुरानो टोली त फुतु फुतु निस्किन्छ, आउँछ। ल, अब समात्दा पनि भयो। यिनीहरू चाहिँ नयाँ टोली हो के, पुरानो टोली त फुतु फुतु पसिसकेछ त्यहाँ। यस्तो हैरान बनाउँछ नि साथीहरू यो पस्न नजान्नेहरूले। यता गिर्र दगुर्छ, फेरि उता गिर्र, ऊ कति छिटो यता आइसकेछ यहाँ। अनि फेरि अब सबै उता गिर्र हुन्छ, अनि उता गयो भने यता गिर्र हुन्छ। एकजनाले त गाह्रै हुन्छ। अहिले पनि यस्तै छ हाम्रो काम चाहिँ, यस्तै छ साथीहरू चाहिँ। साथीहरू, फेरि पनि माघे सङ्क्रान्तिको शुभकामना भन्दै आजको भिडियो पनि यति नै। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.